नेकपा एमाले र माओवादी सहितको नयाँ समीकरण बनेदेखि नै विपक्षी दल नेपाली कांग्रेस पुष्पकमल दाहाल सरकार ढाल्न विभिन्न विकल्पको प्रयोगमै छ। पहिलो विकल्प एमालेसँग मिलेर सरकार बनाउने उसको चाहनालाई अध्यक्ष केपी शर्मा ओलीले अस्वीकृत गरेपछि दोस्रो विकल्पमा एमाले, माओवादी र रासोपा बेगरको वैकल्पिक गठबन्धन बनाउने योजना सुरु भएको थियो, जसमा कांग्रेस, जसपा र एकीकृत समाजवादी बीच आलो पालो सरकारको नेतृत्व गर्ने गरी तीन दलका शीर्ष नेताहरूले भेटघाटलाई तीव्र बनाएका थिए। 139 सांसदको समर्थनमा नयाँ गठबन्धनको सरकार बनाउने योजना जनता समाजवादी पार्टीको विघटनपछि तत्कालको लागि तुहिएको छ। दल विभाजनपछि उपेन्द्र पक्ष सरकारबाट बाहिरिए पनि प्रधानमन्त्री दाहाल पर्याप्त बहुमतमै छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी गठबन्धनमै रहने भएकोले यो पार्टीको 10 सिट पनि तत्काललाई सुरक्षित नै छ। नमस्कार, म विकास थपलिया। दाहाल सरकार थप बलियो वा गठबन्धनभित्र चरम असन्तुष्टिको संकेत? जसपा विभाजनले एक तीर दुई शिकार अर्थात् माधव नेपालको बार्गेनिङ पावर समाप्त, वैकल्पिक गठबन्धन बनाउने कांग्रेसको योजना कमजोर बनेको हो। अब कांग्रेससँग के छन् विकल्प? यो सरकारको आयु कति? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्त्याएका छौँ कांग्रेस नेता महेन्द्र यादव र एमाले नेता गोकुल बास्कोटा। नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद।
गोकुलजी, यसपटक राजनीतिमा सायद इतिहासमा लिपिबद्ध हुनेछ होला, सत्ता जोगाउन सत्तारूढ दललाई सत्ताले नै फुटाएको यो विषय छ, जसमा पुष्पकमल दाहाल र केपी शर्मा ओलीज्यूले आफ्नो वाक्शाल, बुद्धिमत्ता, पराक्रम देखाउनु भयो। किन?
अरूले भनिदिएर गरे भन्ने कुरा चाहिँ कस्तो भने एउटा गीत छ कि त्यो यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भयो भने जस्तो, त्यो खालको कुरा नगरौँ होला। मेरो विचारमा उहाँहरू किन फुट्नुभयो त्यसको जवाफ त उहाँहरूले दिनुपर्छ।
तर पिउने भट्टी चाहिँ तयार पार्ने पुष्पकमल दाहाल र केपी ओली भन्छन् नि, शङ्काको सुई चाहिँ यी दुई नेताहरूमाथि किन सोझियो?
अरू कसैले सुई सोझ्याउन सक्दछ, तर सत्यको कसीमा निर्णायक तत्त्व चाहिँ के हो त भन्दा उहाँहरूभित्रको अन्तर्विरोध हो। र यो पार्टी पहिलोपल्ट पार्टी नेपालमा फुट्ने र जुट्ने इतिहास एउटा गुन्द्रुक र आलुको तरकारी जस्तो भइसकेको छ। अब त्यो एकदम सिम्पल क्या। त्यसो भएको हुनाले यो उहाँहरूको नयाँ घटना नि होइन, कङ्ग्रेस एमालेकै पनि नयाँ घटना पनि छैन। र जहाँसम्म सत्ताको दुरुपयोग भयो कि भएन भन्ने कुरा चाहिँ सत्तामा त खुद जो फुट्नुभयो उहाँहरू आफै हुनुहुन्थ्यो, बहालवाला मन्त्रीले गएर फुटाउनु भयो, किन फुटाउनु भयो त्यसको जवाब त उहाँलाई सोध्नु पर्यो।
महेन्द्रजी, तपाईँ उहाँको कुरामा विश्वास गर्नुहुन्छ? उहाँले अस्वीकार गर्नुभयो पार्टी फुटाउनमा एमालेको केपी शर्मा ओलीज्यू, त्यसै गरी माओवादीका प्रधानमन्त्री पनि हुनुहुन्छ पुष्पकमल दाहालज्यूको हात छैन भनेर।
एमालेकै महासचिव शङ्कर पोखरेलजीले ताप्लेजुङमा प्रेस चौतारीसँग कुरा गर्दाखेरि उहाँले स्पष्टै भन्नुभयो कि सरकार जोगाउनलाई सांसदहरूले नै अग्रिम मोर्चामा आए, फ्लोरमा आए, सरकार जोगाउनुपर्छ, सांसदहरूको यो कदम ठिक हो, यो राम्रो हो। अनि सत्ताधारी पार्टीकै महासचिवले यस्तो कुरा गर्दाखेरि अब यसमा पनि कुनै प्रमाण वा कुनै शङ्का रह्यो र? स्पष्ट बुझ्यो नि त।
भनेको केपी र प्रचण्डले एक तीर दुई निशाना दुई शिकार लगाएछन् होइन कि तपाईँहरूको वैकल्पिक गठबन्धन बनाउने जुन योजना थियो त्यो पनि धरापमा पार्यो, कमजोरमा पार्यो। त्यसपछि यता एकीकृत समाजवादी पार्टी जुन थियो उसले बार्गेनिङ जुन पावरमा बार्गेनिङ गरिरहेको थियो त्यो बार्गेनिङ पावर पनि समाप्त बनाइदियो।
अब हेर्नुहोस्, तपाईँले भन्नुभयो वैकल्पिक गठबन्धन, वैकल्पिक गठबन्धन जुन दिन यो गठबन्धन बन्यो त्यही दिनबाट तपाईँको यो गठबन्धन चल्दैन, यो गठबन्धन अपवित्र गठबन्धन हो र यो गठबन्धन कुनै दिन पनि धरापमा पर्छ। म अहिले पनि ठोकुवाको साथ भन्छु, भोलि पनि पर्छ, यो चल्दै चल्दैन यो गठबन्धन।
एक महिना चलोस्, 2 महिना चलोस्, 3 महिना चलोस्। और
गोकुलजी, यो गठबन्धन चल्दैन रे नि त, यो गठबन्धनको आयु कति?
होइन, म अब ज्योतिष हेराएर बोल्न सक्दिनँ। गठबन्धनमा सामेल दलहरूको प्रतिबद्धताको आधारमा उहाँहरूको इमान्दारिता रहेको दिनसम्म त्यो चल्छ। म खुद एमालेको तर्फबाट भन्न सक्छु, हाम्रो तर्फबाट कुनै धोकाधडी हुँदैन। चाहिँ यसलाई त म ठाडै खारेज गर्छु।
वैकल्पिक गठबन्धन तपाईँहरूले तयार पार्नुभएको थियो, अलिकति बताइदिनुहोस् त, यो कस्तो गठबन्धन थियो, तपाईँहरू कसरी असफल हुनुभयो, आज समीक्षा गर्न सक्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो वैकल्पिक गठबन्धन तयार गरेको होइन कि, र अहिले काङ्ग्रेसले लागेको पनि छैन। तर मैले के भने कि यो चल्दैन।
माधव नेपाल, उपेन्द्र यादव सहितको दलहरूलाई मिलाएर तपाईँहरूले वैकल्पिक गठबन्धनको तयारी गर्नुभएको त हो नि।
एउटा त्यो के हुन्छ भने नि, त्यो मान्छेले अन्दाज गरेको वा सङ्ख्या पनि बाहिर ल्याएको वा मान्छेले सोचिरहेको कि काङ्ग्रेस वा माधव नेपाल वा अरूहरू भयो भने यसरी हुन्छ। तर काङ्ग्रेस वैकल्पिक गठबन्धनको लागि तपाईँको एक्सर्साइज गरेको वा त्यस्तो के, मैले के भने यो आफै चल्दैन हो।
काङ्ग्रेसले माधव कुमार नेपाललाई प्रधानमन्त्रीको आश्वासन दिएको हो कि होइन त? भन्नुहोस् त, इमान्दारिताका साथ भन्नुहोस् त।
त्यो त होइन, एकदम सुन्नुहोस्, विगतमा माधव नेपाललाई प्रधानमन्त्रीको रोल क्रममै राखेको हो। प्रचण्डजी पछि माधव नेपाल, माधव नेपाल पछि शेरबहादुरजी।
होइन, यसपटकको कुरा गरौँ न, यसपटक पनि माधव कुमार नेपाललाई प्रधानमन्त्रीको लोभ देखाएर उपेन्द्र यादवलाई पनि रोल क्रममा राखेर तपाईँहरूले नयाँ वैकल्पिक गठबन्धनको तयार पार्नुभयो, जसका कारणले उहाँहरू उक्सनुभयो र नयाँ गठबन्धन तयार पार्ने क्रममा यो सूचना बालकोटमा पुग्यो, यो सूचना बालुवाटारमा पुग्यो, त्यसपछि उहाँहरूले फुटाइदिनु भयो पार्टी भन्ने बाहिर चर्चा छ।
अब हेर्नु, त्यो उहाँहरूले पार्टी फुटाउँदाखेरि जनतालाई दिनुपर्ने जुन जवाब हो त्यो जवाब दिनलाई यो भन्नुभएको। वास्तवमा भन्यो भने त्यो एक्सर्साइज अहिले अगाडि बढेकै थिएन। उहाँहरूले शङ्का गरेर उहाँहरूलाई ठिक थियो, त्यो जसपाभित्र पनि केही असन्तुष्टि थियो, तर सरकार भनेपछि गार्जियन हो कि, र ठुलो दलका नेताहरू त झन् गार्जियन हो। पार्टी फुटाउँदा पनि केही मान्छेहरू असन्तुष्ट हुँदाखेरि पनि उहाँहरूलाई भन्नुपर्ने कि होइन तपाईँहरू पार्टीमा गोलबन्द भएर बस्नुहोस्। र अहिले यो जसपालाई मान्यता जुन निर्वाचन आयोगले जति फास्ट ट्र्याकमा दियो, पहिला पहिला पनि दल फुट्दाखेरि एक सप्ताह समय दिन्थ्यो, छलफल गराउँथ्यो, यो गराउँथ्यो, त्यो गराउँथ्यो, कानुनी सल्लाह लिन्थ्यो। त्यसैले के छ भने यो तपाईँको अब सत्ताधारी पार्टीलाई सरकारकै तर्फबाट जुन अहिले ब्रेक गर्नमा मद्दत जुन भयो नि, त जनताले त भोलि त जवाब खोज्छ। अनि जवाब दिनलाई के जवाब दिने भन्दाखेरि होइन वैकल्पिक गठबन्धन तयारी भइरहेको थियो, त्यसैले हामीले सत्ता जोगाउनु वा सरकार जोगाउन यस्तो कदम चाल्यौँ। त्यो सांसदहरूलाई पनि त्यो कुरा भन्न लागेको छ। जबकि मैले अघि पनि भने गठबन्धन यो चल्नेवालै छैन।
गोकुलजी, कहिलेकाहीँ तास खेल्दाखेरि के हुँदो रहेछ भने अर्को पक्षको माल तान्नको लागि आफ्नो जोकरहरू फाल्टु तासहरू फ्यालिदिने, त्यो आकर्षित गर्ने हुन्छ नि। यसपटक त्यस्तै गेम खेलेको, म्यारिज, पोलिटिकल म्यारिज भएको हो।
दुवा तिर्की दाउले पनि कहिलेकाहीँ बाजी त मार्छ हो कि। अब अहिले बाजी त त्यही मारिरहेको छ नि त।
अहिले दुवा तिर्कीले मारेको बाजी हो यो।
एकातिर कति सिट छ, एकातिर कति सिट छ, अर्कोतिर कति सिट छ। तर अपरिहार्य आवश्यकता छ कि उनीहरू आफू नमिलिसकेपछि, गणित नपुगेपछि गणित पुर्याउनको निम्ति जो कसैसित हात त फैलाउनु पर्यो। कङ्ग्रेसले हिजो फैलायो, एमाले अहिले फैलायो, यो कुनै अपराध भएन। तर आँट र साहस के हुनुपर्थ्यो भने किन
एमाले माल तानेकै हो, जोकर फालेर माल तानेकै हो।
अब त्यो त दाउमा बसेपछि त गेम त खाइदिनु पर्यो नि, त्यसमा त के तनावको कुरा भएर जसले पनि खान्छ। तर यो गर्ने कुरा चाहिँ के हो त भन्दा कहाँबाट सुरु भयो भन्दाखेरि यो एउटा चाहिँ अस्थिरता वा आफ्नो हैसियतको भन्दा पनि तल चाहिँ गएर कङ्ग्रेसले त्यो कामको सुरुवात गरेपछि अरूलाई झस्का पस्यो नि त, हामीलाई झस्का पस्यो, ओपन भनौँ न।
महेन्द्रजी, अब एमाले पुष्पकमल दाहाललाई दह्रो ढङ्गबाट साथ दिइसकेपछि यतिसम्म कि यो गठबन्धनलाई जोगाउनको लागि सत्ता गठबन्धनकै एउटा पार्टीलाई टुक्राउने हदसम्मको सपोर्ट गरिसकेपछि एमालेसँग सहकार्यको च्याप्टर त क्लोज भयो होला नि होइन अब काङ्ग्रेसको?
अब हेर्नुहोस्, यो खास गरी यो मेरो पार्टीभित्रको पनि मेरो मान्यता के हो भने कि दुईटा ठुलो पार्टी सँगै सरकारमा जानु हुँदैन। कुनै विशेष कारणको लागि विगतमा गएको हो, जस्तो अब संविधान निर्माणको लागि गयो, तर संविधान निर्माण भइसकेपछि दुईटा ठुलो पार्टी एकसाथ सरकारमा गएर त्यसपछि त तानाशाही हुन्छ तपाईँको। त्यसपछि त तपाईँको एउटा पार्टी
तर काङ्ग्रेसका धेरै नेताहरूले अहिले एमालेसँग सरकार बनाउनुपर्छ भनेर उनीहरूले अहिले हात फिचाइरहेका छन्। भनौँ न, एमालेको घर बालकोट धाकोधाई गर्ने होइन, नेताहरूसँग जहाँसुकै भाषण सुन्ने हो भने पनि एमालेसँगै मिलेरै सरकार बनाउनुपर्छ भनेर आफ्नो मतहरू राखिरहेका छन्।
केही मान्छेहरू धेरै होइन, र यो पार्टीभित्र हाम्रो पार्टीभित्रको निर्णय पनि होइन, पार्टीको लाइन पनि, केही मान्छेहरू केही नेताहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि भेट्न जानुभयो होला वा एमालेका नेताले भेट्न बोलाउनु भयो होला।
आग्रह।
तर यसले के हुन्छ भने कि होलसोलमा यो डेमोक्रेटिक सिस्टम
रमेश लेखक जो नेपाली काङ्ग्रेसका जिम्मेवार नेता हुनुहुन्छ, उहाँले ठाउँ ठाउँमा जस्तै संस्थापन पक्षको प्रतिनिधित्व पनि गर्नुहुन्छ। उहाँले पछिल्लो समय मात्रै एउटा कार्यक्रममा भनेको सुनेको छु कि अबको विकल्प भनेको काङ्ग्रेस र एमालेको सरकार हो भनेर भन्नुभएको छ कि धेरै नेताले शेरबहादुर देउवा स्वयंले विभिन्न फोरमहरूमा यो कुरा राख्दै आउनुभएको छ, आग्रह गर्नुभएको छ।
होइन, हाम्रो सभापतिजीले मैले सुनेको छैन, कुनै फोरममा भन्नुभएको छैन कि कांग्रेस र एमालेको सरकार बन्नुपर्छ। हाम्रो सभापतिले, किनभने एउटा सशक्त प्रतिपक्ष चाहिन्छ कि डेमोक्रेसीमा, डेमोक्रेटिक सिस्टममा एउटा प्रतिपक्ष भएन भने सरकारलाई कन्ट्रोल कसले गर्ने?
भनेको आजको दिनमा एमाले र काङ्ग्रेसको सरकारको तपाईँ विरोध गर्नुहुन्छ?
बन्ने सम्भव नै छैन। विरोध मात्रै होइन, बन्ने सम्भव नै, बन्नु पनि हुँदैन। हामी भन्छौँ एक्लै एक्लै लडौँ, कहाँ एग्रिमेन्ट गर्ने हो, कहाँ सम्झौता गर्ने हो, कागज गर्ने, तर गरेको सम्झौता इमान्दारीपूर्वक लागू गर्नु पर्यो। हामीले एक्लै
एमाले त्यो सम्झौता गर्न तयार छ, काङ्ग्रेस एक्लै लड्न तयार छ। यो शेरबहादुर देउवा अथवा संस्थापन पक्षको भनाइ हो कि होइन? फेरि सबैभन्दा बढी गठबन्धन चाहिन्छ फेरि शेरबहादुर देउवालाई हो नि।
समग्र काङ्ग्रेसको, तर इलाममा फेरि हामी धोका पायौँ नि त। इलाममा त माओवादीको सहयोग लिएर उहाँ जित्नुभयो नि त।
सबैभन्दा गठबन्धन चाहिने फेरि शेरबहादुर देउवाले हो। साना साना दलहरूलाई खेलाउनुको लागि, त्यो बागसाल खेला चाहिँ खेलाउनुको लागि माहिर नेता शेरबहादुर देउवा हुनुहुन्छ।
होइन,
फेरि
अहिले कुनै पार्टीको स्पष्ट बहुमत नभएको कारणले अर्को पार्टी नजोडिकन तपाईँको सरकारै बन्दैन, त्यो सरकार चलाउनुको लागि। तर डेमोक्रेसीको लागि, संवैधानिक प्रावधानको लागि त्यो एउटा एमाले र काङ्ग्रेस मध्ये त्यो एउटा प्रतिपक्षमा रहनै पर्छ। अहिले तपाईँको आइरहेको छ,
हुन्छ गोकुलजी, काङ्ग्रेसले च्याप्टर क्लोज भयो अब भन्यो नि, तर बाहिरबाट देख्दा चाहिँ के देख्छौँ भने हामी काङ्ग्रेसका धेरै नेताहरू, बहुसङ्ख्यक नेताहरू चाहिँ एमालेको घर धाएको, आग्रह गरेको, अनुनय विनय नै गरेको विभिन्न कार्यक्रमहरू मार्फत देखिन्छ। इन्फर्मल कुराकानीमा पनि काङ्ग्रेस एमाले मिल्नुपर्छ स्थिरताको लागि भन्ने ढङ्गबाट उनीहरू बहसलाई अगाडि बढाइरहेका छन्। तपाईँले पनि त्यो देख्नुभएको होला, महसुस गर्नुभयो होला, प्रत्यक्ष कुराकानी पनि गर्नुभयो होला, के भन्नुहुन्छ?
फेरि यसमा सहमत छु, अनुनय विनय जुन भन्नुभयो नि त्यो कुनै व्यक्तिले गरे होला, काङ्ग्रेसले गरेको छैन है, एमालेसँग गर्दैन। नेपालको सबभन्दा ठुलो पार्टीले अनुनय विनय गर्छ?
ओली र शेखर कोइराला बीचको निरन्तर संवाद त्यो चिया खानको लागि मात्रै हो?
उहाँहरूको व्यक्तिगत भेटघाट, व्यक्तिगत भेटघाट होला, कुनै इस्युमा आफ्नो पर्सनल फाइदाको लागि होला। शेखर कोइरालाजी ओलीसँग कुरा गर्न जाँदाखेरि काङ्ग्रेसको प्रतिनिधि भएर होइन, फेरि व्यक्तिगत दुवैजनाको भेटघाट होला।
शेखर कोइराला बालकोट किन आइरहनुहुन्छ?
होइन, ठिकै छ, उहाँले नै भनेको कुरा मानिदिन्छु म यसमा, तर उहाँले अगाडि भनेको दुईवटा कुराप्रति मेरो विमति नै रह्यो। त्यो के विमति हो भन्दाखेरि चाहिँ इलाममा मिलेर जित्यो। इलाममा हाम्रो 30,000 भोट थियो र समानुपातिकमा पनि हाम्रो 27,000 चान्चुन भोट थियो। त्यतिखेर पनि उहाँहरूको भोट तलै थियो। अहिले हामीलाई माओवादीले त्यहाँ साथ दियो, ठिक छ, साथ हामीले लिइदियौँ, नदिया भए पनि हामीलाई आपत्ति थिएन, किनभने हामी जित्थ्यौँ नै। दोस्रो, सिङ्गलै लड्या हो त, माओवादी पनि त मैदानमै थियो त, समाजवादी पनि मैदानमै थियो त, ऊ बझाङको बाई इलेक्सनमा त फेरि एमाले नै जित्यो नि त, जितेन र। अनि कसरी कांग्रेस चाहिँ दम भएको एक्लै जित्न सक्ने भए जितेकै भए हुन्थ्यो त, बझाङमा किन नजित्या त? एउटा मेरो प्रश्न हो कि। त्यसैले त्यो दम कोसित छ कोसित छैन होइन, एजेन्डासित दम हुन्छ, सङ्गठनभित्र दम हुन्छ हो कि। त्यो कङ्ग्रेसलाई मैले होच्याउन खोजेको होइन, यो कुरा मिलेन। दोस्रो, उहाँ स्केप हुनुभयो कि सरकार चाहिँ बन्न हुन्न, ठिक छ, म पनि बन्न हुन्न नै भन्छु, बन्या पनि छैन, खास एक दुईवटा बेला बन्या छ, किनभने जतिखेर संविधान वा भूकम्प जस्तो राष्ट्रिय क्राइसिस हुँदाखेरि, डेमोक्रेसी क्राइसिसमा पर्दा, अरू बाह्य आक्रमण हुँदा अथवा ठुलो डिजास्टर, नेचुरल डिजास्टर हुँदा यस्तो बेलामा मिल्नै हुन्न भनेर फेरि अर्को एउटा सिद्धान्तको विशाल बर्लिन वाल खडा गरेर मिल्नुहुन्न भनेर हामी भन्दैनौँ, नर्मल बेलामा मिल्नुहुन्न। तर त्योभन्दा पनि मेजर कुरा के हो भने डेमोक्रेसीको यत्रो चिन्ता छ भने कांग्रेस आफ्नो वैचारिक मान्यतालाई यदि हामीले भन्दाखेरिको एउटा बुर्जुवा लोकतान्त्रिक पार्टीको हिसाबले हामीले हेर्दाखेरि चाहिँ उसले आफ्नो त्यो दम छ भने ऊ एक्लै मैदानमा जाओस् र हामी वैज्ञानिक समाजवादको पनि वकालत गर्दछौँ र समाजवाद त संविधानमा सबैले नै मानेको कुरा छ। यदि हाम्रो त्यो कुरा हो भने हामी चाहिँ जान तयार छौँ। त्यसैले चुनावमा चाहिँ मिल्न हुन्थेन, त्यहाँ चाहिँ कांग्रेस बारम्बार मिलो।
ठिक छ, अब कांग्रेस र एमालेको सरकारको सम्भावना उहाँले चाहिँ संस्थापनको पक्षको प्रतिनिधित्व गर्दै के भन्नुभयो भने च्याप्टर क्लोज।
तर अब सरकार बन्छ कि बन्दैन, हामी आतुर छैन, हामी रोएर क्लोज भए क्लोज होस्, हामीलाई यसमा कुनै रोदन गरेर हिँड्नु छैन कि काङ्ग्रेसले गर्यो, काङ्ग्रेसले गरि त रहेको छ नि।
तर शेखर कोइराला आइराख्नुहुन्छ नि त बालकोट, किन आउनुहुन्छ?
अनि उहाँ आउने कुरा त राजनीतिक नेताहरूको राजनीतिक भेटघाट होला, उहाँको कुरा पनि होला, उहाँलाई पनि केही कुरा लागेको होला, विचारहरूको आदान प्रदान होला। तर कङ्ग्रेसले यो कुरा हामीले चाहिँ क्लोज गरिदियौँ, अब एमाले चाहिँ क्लोज गरेर के भयो त, एमाले चाहेकै त्यही, चाहेकै त्यही हो, झन् राम्रो।
शेरबहादुर देउवाले ट्र्याक 2 मार्फत केपी शर्मा ओलीसँग कुरा अगाडि बढाइरहनु भएको छ भन्ने सूचनाहरू बाहिर सुनिन्छ।
अब यस्तो छ, ट्र्याक 1 ट्र्याक 2 अब अनेकौँ चिजहरू हुने भए पोलिटिक्समा। पहिला पर्सनबाटै सुरु होला, एउटा विचारको आकार प्रकार ग्रहण गर्ला, अब त्यसमा ट्र्याक 1 ट्र्याक 2 पनि होला, अरू नेपालमा नेसनल इन्टरनेसनल कुराहरू पनि होलान्। मैले त्यसलाई पनि अस्वीकार
नेताहरू बीचमा मत विचार मिलेर मात्र हुँदैन।
धेरै कुराहरू होलान्। तर जे जे कुराहरू भए पनि जवाफदेही राजनीतिक दलहरू भनेको यो मुलुकको फेरि पनि म भन्छु एमाले र कांग्रेस हो। कङ्ग्रेसलाई मिल्नु छैन स्वागतयोग्य कुरा हो, हामीलाई पनि मिल्नु छैन नर्मल बेलामा, एकदम राम्रै कुरा हो। हामीलाई चाहिँ यो पनि भन्नु छ कि निर्वाचनमा पनि ठुला दल मिल्नु हुँदैन, ठुला दल मिल्नु हुँदैन, या त पार्टी एकतै गर्नुपर्छ, गरोस् न कङ्ग्रेसले आफ्नो विचार मिल्नेहरूसित एकता गरोस्, कार्यक्रम मिल्नेहरूसित एकता गरोस्।
तर तपाईँको अहिलेको विचार सुन्ने हो भने, बुझ्ने हो भने, अलिकति सूक्ष्म ढङ्गबाट विश्लेषण गर्ने हो भने के म बुझ्न सक्छु भने अहिलेको समय राजनीतिक रूपमा अलिकति सङ्कटग्रस्त समय छ। ठुला फोर्सहरू कांग्रेस एमाले जस्ता फोर्सहरू एक ठाउँमा आएर राजनीतिक स्थिरता दिनुपर्छ, राजनीतिक निकास दिनुपर्छ, आर्थिक जुन सङ्कट छ त्यसलाई हल गर्नुपर्छ भन्ने तपाईँको बुझाइ हो।
राजनीतिक स्थिरता दिनुपर्छ भनिसकेपछि यो भाषणमा मात्रै दिने कि निरन्तर एउटाको सरकार बनेपछि 100 दिन पनि कट्न नदिकन अर्को काम गरिरहने त, त्यो बिगार्न खसाल्नको निम्ति लागिरहने त हामीसित धैर्यता पनि भएन। नेपाली पोलिटिक्समा त्यो धैर्यता पनि भएन कि प्रतिपक्षमा बस्नका निम्ति साह्रै गाह्रो पर्ने चाहिँ खोइ किन हो, सत्ताको सधैँ साँचो आफ्नो वरिपरि घुमाएको जस्तो लागेर होला, त्यो पानीबाट झिक्दिया माछा जस्तो हुन्छ कि कांग्रेस। अनि अहिले उहाँहरूले उसलाई अफर, उसलाई अफर, उसलाई अफर गरिराख्नु भएकै हो, त्यो कुरा देखिया पनि थियो अलिअलि। तर अब अर्कोले बाजी मार्यो भनेर तपाईँले भनिराख्नुभयो, मार्यो भने मार्यो भने त गजब भयो, बहादुरी गर्यो एमाले, यसमा के हिंसाबोध छ त हामीलाई, गजबै भयो त्यो। हामी त मैले भने मलाई एउटा कुरा सक्न दिनुहोस्, स्थिरता हुनसक्छ। के हुनसक्छ भने निर्वाचन अगाडि आफ्नो विचार मिल्नेसितको मिलेर जाउँ, दृष्टिकोण मिल्नेसित, कार्यक्रम मिल्नेसित मिलेर जाउँ। तर ती प्रयोगहरू पनि असफल भए। एमाले र माओवादी मिलेरै चुनाव लड्या हो, अझ संयुक्त घोषणापत्रै जारी गरे हो, होइन र?
भनेको तपाईँको अनुभव र बुझाइ चाहिँ यति बेला काङ्ग्रेससँग मिल्दाखेरि देशले निकास पाउँछ भन्ने हो?
म त्यस्तो अहिले नै भन्दिनँ, यो एकदम हतारको कुरा हुन्छ र समयको माग पनि होइन र मुलुकको आवश्यकता पनि यस्तो म देख्दिनँ। त्यति धेरै म्यानेजै गर्न नसक्ने जस्तो क्राइसिस अहिले छैन, हो कि?
तर तपाईँको कतिपय ट्विटरहरू मैले पढेको छु, त्यो पढ्दाखेरि चाहिँ वर्तमान गठबन्धनप्रति तपाईँको अलि ठुलो असन्तुष्टि जस्तो देखिन्छ।
जस्तो भूकम्प आएको बेला
तपाईँ लगायतका केही नेताहरू म देख्छु, ट्विटरहरू हेर्छु, तपाईँले त्यो गठबन्धन बन्दै गर्दाखेरि पनि तपाईँका ट्विटरहरू हेर्दाखेरि माओवादीसँगको एमालेको गठबन्धनप्रति तपाईँको असन्तुष्टि थियो।
होइन, गठबन्धनको त विकल्पै थिएन। विकल्प के थिएन भने उहाँले भने त्यो कुरा सही हो, कसैको पनि बहुमत छैन भने गठबन्धनको विकल्प थिएन। तर मेरो प्रश्न कति मात्रै हो भन्दाखेरि सधैँ सत्ताको गोटी चालेर बागचाल खेले जस्तो गरेर बसिरहनु राम्रो भएन, किनभने एउटा काममा जानुपर्छ। त्यसैले राजनीतिक दलमा आफ्ना स्वार्थहरूको फाइदा त हेर्ने होला, तर घरि यता घरि उता गर्दाखेरि आफैको पनि वेट चाहिँ कमजोर हुन्छ।
त्यसैले त्यस अर्थमा मैले एउटा चाहिँ नीतिगत कुरा आफूलाई लागेको कुरा मैले व्यक्त गरेँ होला, तर इनफ्याक्ट प्र्याक्टिकल लाइफमा चाहिँ कोही न कोही मिल्न जरुरी थियो। त्यही भन्ने हो भने त उहाँहरूको त्यो पनि त कमजोरी हो नि। उहाँहरू त चुनाव मिलेर कांग्रेस अहिले जुन ठुलो भई दम भई भनेको छ नि, दम छ हामीसित भनेको छ नि, त्यो दममा त वामपन्थी जनमतको पनि मत मिसिएर कांग्रेस यति ठुलो भएको छ। काङ्ग्रेसको मात्रै मतले यति ठुलो भएको छ त कति ठाउँ मिलेर चुनाव लड्नुभयो उहाँहरू, साझा उम्मेदवार कति ठाउँ उठाउनु भयो प्रदेशमा सङ्घमा, त्यो ऐतिहासिक तथ्य होइन र। त्यस तुलनामा त एमाले त समानुपातिकमा सबभन्दा ठुलो दल हो नि, पब्लिकले त एमालेलाई नै रोजेको छ नि त, दम त एमाले देखायो। त्यसैले चाहिँ आँट के गर्नु पर्यो भन्दाखेरि आफ्नो विचार समूहलाई सँगै लतारेर लाने कुरा राम्रो हो। एमाले त्यो काम गर्छ।
हुन्छ महेन्द्रजी,
एमाले माओवादीलाई पनि सके लिएर आउने नै हो, पार्टीमै लिएर आउने हो
कसलाई?
माओवादीलाई पनि, माधव नेपाललाई पनि ल्याउने हो सकेसम्म। उहाँहरू एमालेमै आएको राम्रो नि, त्यहाँ सुरक्षा पनि छ, त्यहाँ सम्भावना पनि छ, त्यहाँ मुलुकलाई निकास पनि छ, त्यहाँ जनमतको कदर पनि छ, त्यहाँ उहाँहरूका काहीँ अंश र वंश जोडिएका पनि होलान्।
तर अध्यक्ष ओलीले त माधव नेपाल विरुद्ध कटाक्ष गर्दै हिँड्नु भएको छ त कसरी सम्भावना छ?
अनि कटाक्ष त उहाँले गर्नुहुन्छ, उहाँका मान्छे त्यो पार्टीमा बसेकै छैनन्, उहाँ आउनुहुन्छ, माधव नेपाल नै बढ्ता सुरु गर्नुभएको छ नि त हो। अब उहाँले माधव नेपाल कमरेडले उहाँका कार्यकर्ता जति रोक्न सके पनि त्यो पार्टीमा रोकिन्न, त्यो आउने नै एमालेमा हो, अन्त जाँदै जाँदैन। त्यो सांसद पनि आउँछन्, मन्त्री पनि आउँछन्, उहाँका सिसिएम पनि आउँछन्, आइरहेका छन्, पोलिट ब्युरो पनि आउँछन्, माधव नेपाल बाहेक जम्मै आयो भने
तपाईँको चाहना चाहिँ एकीकृत समाजवादीलाई पनि एकीकरण गर्नुपर्छ एमाले भन्ने हो? अध्यक्ष केपी शर्मा ओलीले अब माधव कुमार नेपाल विरुद्ध कटाक्ष होइन कि बाटो प्रशस्त गरेर उहाँलाई सहमतिको वातावरण निर्माण गरेर एकीकरण गर्नुपर्छ भन्ने हो।
मैले सैद्धान्तिक कुरा गरेको होइन, मैले सैद्धान्तिक कुरा गरेको
यसपटक एमालेको चाहना चाहिँ जसपा भन्दा पनि एकीकृत समाजवादीलाई फोड्ने थियो, टुटाउने थियो, विभाजन गर्ने थियो, तर सकेन नि त एमाले।
होइन, त्यो आवश्यकतै परेन, हामीले त्यो गर्नै परेन, फुटाउने हाम्रो चाहना छैन। उहाँहरू पनि हामीसित कुरा गर्नुहुन्छ नि त, कुरा गर्दा भन्नुहुन्छ बेकार गल्ती भएछ अब कसरी आउने भन्नुहुन्छ।
को को नेताले कुरा गर्नुहुन्छ?
अनि त्यो म नाम खोल्न चाहन्न, त्यो मर्यादाभित्र पनि पर्दैन है। त्यो उहाँहरू त्यहाँ बसुन्जेल मैले नाम खोल्नु पनि हुँदैन, उहाँ त्यहाँ कुनै सन्तुष्टि छैन। ठुल्ठुलै नेताहरूले पनि त्यो कुरा गरिराख्नु भएको छ नि त होइन। कतिपय नेताको त यसमा यो अहिलेकै सरकारमा आउने सामेल हुने पनि त इच्छा थिएन नि, त्यो पनि त देखिएकै छ नि, छैन र। त्यसैले फरक पार्टी हुन्जेल त्यसको अस्तित्व स्वीकार्ने हो, तर जहाँसम्म लङ टर्मको कुरा छ त्यो टिक्दैन क्या। त्यो एउटा पसल काङ्ग्रेसै चल्छ, त्यो सुपर मार्केट चलोस् कि बिग मार्केट चलोस्, एउटा पसल एमालेकै चल्छ, त्यो सुपर मार्केट चलोस् कि बिग मार्केट चलोस्। यसमा मलाई भन्न के आइतबार छ र यसमा व्यक्ति व्यक्ति जोडेर कुरा गर्नु पर्यो।
पक्कै पनि महेन्द्रजी, अब शेखर कोइराला, गगन थापा लगायतका नेताहरू, हजुर
यसमा नि हजुर, म यसमा उहाँको कुरासँग किन सहमत हुन सकिनँ भन्दाखेरि तपाईँले सोध्नु होला, मै भन्छु कि एमालेको वास्तविक चाहना के हो भने त्यो उहाँको मार्फत अहिले प्रकट भयो है।
त्यो तपाईँले के बुझ्नुभयो?
कि मैले के बुझेँ भने कि जति दलहरू छ सबै दललाई आफैभित्र समाहित गर्ने अनि एमाले निरङ्कुशतातिर जाने। दलीय सिस्टममा मैले अघि पनि भने दलीय सिस्टममा एउटा दलले अर्को दललाई सम्मान गर्नुपर्छ। नेपालको संविधानमा जनताले आफ्नो इच्छाअनुसारको दल खोल्न पाउनुपर्छ। हामीले यत्रो लामो लडाइँ लड्यो बहुदलीय व्यवस्थाको लागि नि, अनि त्यसपछि
महेन्द्रजी, आजको कुराकानी मैले एउटा अचम्म लागेको विषय नि, मैले थुप्रै काङ्ग्रेसका नेताहरूसँग यो ढङ्गको टक गरेँ, उहाँहरू सबैको अहिलेको चाहना भनेको चाहिँ एमालेसँग, अधिकांश नेताको भनेको है मैले, अधिकांश नेताहरूको चाहना चाहिँ एमालेसँग मिलेर सरकार बनाउने भन्ने।
होइन सबै होइन, केही भन्नु, केही अधिकांश होइन, केही तपाईँले होइन, म विरोधमा मैले यो किन छु भन्दाखेरि हामीले धेरै लडेर जेल गएर नेपालमा डेमोक्रेटिक सिस्टम, डेमोक्रेटिक संविधान बनाएको छु, जहाँ सत्तापक्ष होस् प्रतिपक्ष होस्।
तपाईँ चाहिँ त्यसको विरोधमा किन?
र आजको दिनमा कांग्रेस र एमाले दुईटा ठुलो पार्टी छ, जनताले पत्याएका दुईटा पार्टी छ। र यो दुईटा पार्टी तपाईँको सरकारमा भएपछि भोलि सरकारले भ्रष्टाचारका कुरा गर्यो, जनता विरुद्धका निर्णय गर्यो भने अनि त्यो सरकारले रोक्ने कसले? जस्तो अहिले
त्यसो मैले एउटा कुरा स्पष्ट ढङ्गबाट बताइदिनुहोस् कि अबको बाँकी कार्यकाल नेपाली कांग्रेस जिम्मेवार ढङ्गबाट प्रतिपक्षमा बस्न तयार हो?
एकदम हो, एकदम हुन्छ।
आजको दिनबाट काङ्ग्रेसले एमालेसँग अब हामी सरकार गठन गरौँ भन्ने ढङ्गबाट कुरा अगाडि बढाएको समाचारहरू हामी देख्न पर्दैन?
काङ्ग्रेसको आधिकारिक निर्णय कांग्रेस पार्टी बढाउँदैन। अब कसैले व्यक्तिगत तौरबाट कसैले कुरा गर्छ त्यो छुट्टै कुरा छ, तर काङ्ग्रेसले गर्दैन। किन गर्दैन भन्दाखेरि अहिले नै यो संसदमा अहिले अब यो बचतकर्ताहरूको सहकारीहरूको त समस्या आएको छ नि त।
ओली-प्रचण्डको पछिल्लो मुभले कांग्रेस डराएको हो,
कांग्रेस किन, कांग्रेस त पञ्चायतसँग डराएन, राजासँग डराएन, ओली र त्यसपछि प्रचण्डजीसँग उहाँले 2 वर्ष सत्तामा बस्नुभयो भने किन डराउँछ? हाम्रो सभापतिले भनिसक्नु भएको छ, हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
तर काङ्ग्रेसको एउटा ठुलो समूह त बालकोट धाएको धाए धाएको धाइ देख्छौँ हामी।
केही ठुलो होइन, फेरि केही, मैले अघि पनि तपाईँलाई भने केही
उहाँहरूलाई बालकोट जानको लागि चाहिँ सभापति देवाको अनुमति छ?
मलाई त लाग्दैन, मलाई लाग्दैन।
अनुमति बेगर भेटघाट भइरहेको छ, यो चाहिँ संस्थापन पक्षलाई स्वीकार्य छ। फेरि
अब हेर्नुहोस्, यो हाम्रो पार्टी भन्दाखेरि यो डेमोक्रेटिक पार्टी हो। जस्तो उहाँको पार्टीमा र हाम्रो पार्टीमा के फरक छ भने हामी चाहन्छौँ दलहरू मजबुत होस्, दलहरू जनताले आफ्नो दल खोलोस्, त्यसलाई हामी संरक्षण गर्छौँ, त्यसलाई फुटाउनतिर जाँदैनौँ आफ्नो पार्टीको फाइदाको लागि। त्यसैले हाम्रो पार्टी डेमोक्रेट पार्टी भएको कारणले हाम्रो पार्टीमा अरू पार्टीसँग कुरा गर, चिया खाऊ, गफ गर, त्यो हामी रोक्दैनौँ है।
यतिसम्म कि एउटा तपाईँको पार्टीको एउटा समूहले एमालेसँग मिलेर सरकार बनायो भने पनि तपाईँले स्वीकार्य छ, किनकि तपाईँहरू बहुविचारलाई सम्मान गर्नुहुन्छ, स्वतन्त्रतालाई सम्मान गर्नुहुन्छ।
त्यो कुरा मैले हाम्रो केन्द्रीय होइन, सुन्नुहोस्, हाम्रो केन्द्रीय समितिमा छलफल हुन्छ। जस्तो कसैले भन्यो एमालेसँग बनाऊ, म भन्छु एमालेसँग दुईवटा ठुलो दल भएकोले बन्नु हुँदैन, यसलाई डेमोक्रेसीलाई आघात गर्छ, जनताको उचित समस्या समाधान हुँदैन, जनताले न्याय पाउँदैन भन्छु। तर भोलि केन्द्रीय कार्य समितिले जे निर्णय गर्यो त्यो त मान्नुपर्छ, आफ्नो विचार जीवित रहँदा रहँदै पनि मान्नुपर्छ त्यो कुरा। तर अहिले सम्भावना छैन, म देख्दिनँ। उहाँले अघि भन्नुभयो, ठिक कुरा भन्नुभएको छ कि त्यो बेलामा संविधान बन्ने कुरा थियो, वा तपाईँको राष्ट्रिय कुनै खतरा आयो, वा भूकम्प भयो, वा त्यस्तै कुनै भयो भने त्यो बेलामा कांग्रेस र एमाले जस्तो जिम्मेदार पार्टी एक ठाउँमा आउनुपर्छ। तर के छ भने यो
अब बजेट जुन अधिवेशन सुरुवात हुँदैछ संसदमा, कांग्रेस कसरी प्रस्तुत हुन्छ यो बताइदिनुहोस् न। त्यसो भए अब
एउटा कुरा चाहिँ मैले भन्नु पर्यो उहाँको,
काङ्ग्रेसले त उहाँलाई सहयोग गर्छु भनेर त भनेकै छ नि, तर अहिले उहाँहरूले आफै संसद रोक्नु भएको छ।
गोकुलजी के भन्न खोज्दै हुनुहुन्थ्यो?
मैले अलिकति उहाँको महेन्द्रजीको कुरामा अलिकति एउटा कुरा डिफर गर्नु पर्यो। हामीले पार्टी फुटाएको होइन कसैको, हामी नै कङ्ग्रेसद्वारा पीडित छौँ। वामदेवलाई उगास्या तपाईँहरूले हो नि अहिलेको जस्तो कुरा गर्नुहुन्छ भने त्यो म भन्छु नि, महासचिवले होइन, खुमबहादुरजी बितेर जानुभयो, उहाँले कुनै दिन बोल्नु भएको थियो नि त वामदेवलाई कसले उकास्या भनेर।
अहिले हजुरको महासचिवले बोल्यो नि त,
तपाईँ त्यसो जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? एउटा
उहाँले त फन्डिङ गरेको समेत कुरा उल्लेख गर्नुभएको थियो फुटाउनको लागि।
हो, सुन्नुहोस्, यो इतिहास निकट विगत हो, हामीले बिर्सिया छैनौँ नि। जसलाई चोट लाग्छ त्यसले बिर्सिन्छ र बिर्सिँदैन। त्यसले कङ्ग्रेसले दोस्रो, हामी पार्टी फुटाउन चाहन्नौँ, बहुपार्टी मान्छु। तपाईँहरू त आफै त्यो इतिहास हो, तपाईँहरू नै ककलले फुटाउनु भयो, अहिलेकै सभापतिले फुटाउनु भयो, गिरिजासित छुट्टिएर प्रजातान्त्रिक दल बनाएको तपाईँहरूकै इतिहास होइन, त्यो त फुटाउनु भएको छ, फुट्नु भएको छ। त्यसैले नेपालमा एमाले पनि फुटेको छ, दुईपल्ट फुट्यो, तिनपल्ट फुट्यो, नेकपा पनि फुट्यो, त्यो फुट बेग्लै कुरा हो। र अर्को एउटा तपाईँको कुरामा मेरो असहमति के हो भने, मैले अघिदेखि भनेको छु, रिपिटेडली फेरि दोहोऱ्याउन चाहन्छु, दलभित्रका व्यक्तिहरूको कुरा र त्यहाँभित्रको अन्तर्विरोधले यो कुरा निर्धारण गर्छ। कसैले उकास दिएर, कसैले ताली पटाइदिएर, कसैले छेउमा बसेर सुसेल दिएर पार्टी फुट्ने बन्ने भन्ने कुरा होइन, विचारको आधारमा बन्ने हो भने।
आजको यो कुराकानीमा मैले के बुझिरहेको छु भने
सेकेन्ड कुरा नि भन्छु म। अर्को, हामी चाहिँ निरङ्कुश छौँ, तपाईँहरू मात्रै मसिया हो, तपाईँहरूको पनि त इतिहास छ नि। मातृकाले के गरेको बिपीलाई? हाम्रो पनि केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव भएर दरबारलाई सहयोग गरेका कुराहरू ठिकलाई ठिक भनौँ, बेठिकलाई बेठिक भनौँ, भएको कुरो स्वीकारौँ, नभएको कुरो अस्वीकार गरौँ। त्यसैले हामी पनि कसैको पार्टी फुटाउने, यो षड्यन्त्रको यत्रो तानाबुना बुझेर, यत्रो पोको षड्यन्त्रको बोकेर घिउ बेचुवा र तरबार बेचुवा जस्तो गरेर नहिँडौँ।
महेन्द्रजी, आजको यो कुराकानीमा मैले के बुझिरहेको छु भने नि
त्यो कुरा मैले मानिनँ, त्यो कुरा म मान्दिनँ।
मन्त्रीजीले भन्नुभयो नि, तपाईँले भन्नुभयो नि कि यो माधव नेपालको पनि माओवादी पनि हाम्रै पार्टीमा आओस् भन्नुभयो नि, त्यसमा मैले डिफर गरेँ।
अनि ठुलो पार्टी भनिहाल्छु नि त्यो त। अनि किन नआउँछ तपाईँ कहाँ चाहिँ कोही नआओस् त, काङ्ग्रेसमा कोही नि प्रवेश नगरून् भन्नुहोस् नि त, सक्नुहुन्छ त?
तपाईँको गठबन्धन छ, मैले सुन्न खोजेको तपाईँको गठबन्धन छ, माओवादीलाई माओवादीकै रूपमा रहन दिनु, माधव नेपाल
तपाईँको पार्टीमा कोही पनि प्रवेश नगरोस्, मेरो शुभकामना भयो। अब कङ्ग्रेसमा कोही प्रवेश नगरोस्, शुभकामना। अब तपाईँहरूलाई त्यति नै चाहिएको छ भने हामी त पार्टी ठुलो बनाउँछौँ नि, कङ्ग्रेसले पनि चाहन्छ क्या त्यो कुरा त जनतासित।
जनतासँग बनाउनु न, जनतासँग
महेन्द्रजी, आजको कुराकानीमा मैले के बुझिरहेको छु भने नेकपा एमालेका पनि एउटा तब्का चाहिँ काङ्ग्रेसमा मिलेर जानुपर्छ भन्ने आवाज भित्रभित्रै उहाँहरू बिचमा वार्तालाप अथवा त्यो ढङ्गबाट बहस गरिरहेको मैले बुझ्छु र काङ्ग्रेसमा पनि एउटा समूह त्यो ढङ्गबाट बहसलाई अगाडि बढाइरहेका छन् भनेको त्यो एउटा सार्थक तहसम्म पुग्ने सम्भावना पनि त देखिन्छ नि।
अनि आउने मान्छे आउँछ पनि।
तपाईँले किन त्यसलाई नकार्नुभयो? संस्थापन पक्षले त्यसलाई किन नकार्छ?
होइन, यो आखिरमा नेपाली कांग्रेस हामीले यत्रो ठुलो लडाइँ लड्यौँ के को लागि? डेमोक्रेटिक सिस्टमको लागि। र डेमोक्रेटिक सिस्टममा तपाईँको प्रतिपक्ष भएन भने त्यो पनि दह्रो प्रतिपक्ष, प्रतिपक्ष भनेपछि वेटिङ गभर्मेन्ट हुन्छ। त्यसले वर्तमान सरकारले गरेका कमी कमजोरी गल्ती, जनतालाई जुन सेवा सुविधा दिनबाट जनतालाई जुन वञ्चित गर्छ वा आफ्नो तानाशाही जनतामा लाद्न सक्छ।
तर काङ्ग्रेसको छटपटी हेर्दा त प्रतिपक्षमा बसिरहन सक्ने अवस्था देखिँदैन। अहिले भर्खर पछिल्लो पनि हेरौँ न, वैकल्पिक गठबन्धनको लागि काङ्ग्रेसले नै उकास्यो नि, त्यो त ओपन सेक्रेट विषय नै हो नि।
अघि पनि मैले तपाईँलाई अघि भने, हामीले उकासेको होइन।
पछिल्लो गठबन्धन जुन माओवादीसँग एमालेको भन्यो, यही ताका पनि काङ्ग्रेसले आफ्ना सूत्रहरू त बालकोट पठाएकै हो नि त।
अब हेर्नुहोस्, यो बालकोट पठाएको हो, ल ठिकै छ, बालकोट कोही सूत्र गयो, विभिन्न कुराकानीहरू गरिरहेको हुन्छ, आफै पनि सभापतिले नभने पनि पार्टीले नखटाए पनि त्यो कुराकानीहरू गरिरहेको हुन्छ नि, त्यो पनि गर्नु हुँदैन कि हाम्रो कि
कतै तपाईँको मनमा एउटा कुरा, मुखमा अर्को कुरा त भइरहेको छैन नि।
छैन छैन। म त एकदम सैद्धान्तिक कुरा गर्छु। हाम्रो सबभन्दा ठुलो कुरा संविधान हो, गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो। र ल कांग्रेस र एमाले अहिलेको अवस्थामा कांग्रेस एमाले एक ठाउँमा आयो भने हामी 20 वर्ष राज गर्छौँ, 20 वर्ष। तर त्यही हो, खालि हामी मन्त्री हुने प्रधानमन्त्री हुने हामी राज गर्ने मात्रै नेपालको जनताले चाहेको र जनतालाई हामी भलो दिन सक्छौँ। त्यसैले अहिले इन्डियामै हेरौँ न,
निकट भविष्यमा शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर सरकार बन्यो भने तपाईँ राजनीतिक परित्याग गर्नुहुन्छ?
म राजनीति परित्याग किन गर्ने, म आफ्नो कुरा राखिरहन्छु नि त। यदि कांग्रेस पनि सरकारमा भइदिएको भए जनताको यो समस्या कसले उठाउने? जो लाखौँ सहकारी पीडितहरू छ त्यसलाई न्याय कसले दिने? त्यसपछि त तपाईँको कांग्रेस र एमाले बाँडीचुँडेर खान्थ्यो नि त। त्यसैले के छ भने
होइन, सत्तापक्ष त यो मुद्दामा पनि देखिएको छ नि, समग्रतामा यो सहकारीको समस्याको समाधान गर्नको लागि एउटा छानबिन समिति गठन गरौँ भनेर त्यो बहस त फेरि सत्तापक्षले पनि त अहिले अगाडि बढाएको छ नि त। तपाईँहरू किन मान्न तयार नभएको?
होइन होइन, हामी त मानेकै छौँ त, आजै गठन गरोस्, आजै कुरा भइरहेछ नि त समग्र। तर यहाँ खेल के भइरहेको छ भने रवि लामिछानेजीलाई सेभ गर्ने, उहाँलाई बचाएर उहाँलाई अलग गएर गर्ने, अनि के उहाँ
समग्रता भनेपछि त रवि लामिछाने अथवा अर्को के थपलिया त जोडिन सक्छ नि त,
व्यक्ति छोडिदिनु, जो पनि आउन सक्छ, जो पनि आउन सक्छ।
अनि त्यसमा आपत्ति किन तपाईँहरूलाई?
नेपालमा हाम्रो आपत्ति छैन, समग्र त्यो रवि लामिछाने सहित समग्र भयो भने हामीले कुनै आपत्ति छैन। तर यहाँ खेल के भइरहेको छ भने कि रवि लामिछानेलाई बाहिर राख्ने। त्यो नेपालको संविधानमा प्रधानमन्त्री होस् कि तपाईँको गाउँघरमा बसेको एउटा जनता हो, सबैको समान अधिकार हो कानुनी रूपले।
प्रधानमन्त्रीको अहिले ठुलो डर आशंका चाहिँ के छ भने काङ्ग्रेसले अब यो बजेट अधिवेशनमा बजेट ल्याउन दिँदैन भन्ने ठुलो डर प्रधानमन्त्रीलाई छ। काङ्ग्रेसले बाटो खोल्छ कि खोल्दैन?
प्रधानमन्त्री आफै चाहँदैन। यदि प्रधानमन्त्री बजेट ल्याउने हो भने प्रतिपक्ष नेपाली कांग्रेस जस्तो ठुलो प्रतिपक्ष, त्यसमा पनि मलाई लाग्छ एमालेकै केही सांसदहरूले पनि त्यो कुरा भनेको छ। तपाईँको संसदीय छानबिन समिति बनाउँदाखेरि के अप्ठ्यारो? छानबिन समिति
छानबिन समिति एउटा विषय भयो, बजेट अर्को विषय भयो।
होइन होइन, त्यो प्रसङ्गै होइन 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 होइन, सरकार नै चाहँदैन कि।
बजेट ल्याउन नदिएर देशलाई किन बन्धक बनाउने काङ्ग्रेसले?
सरकार चाहने हो भने संसदीय छानबिन समिति संविधानमै व्यवस्था छ, परम्परा छ, बनाइदिए। सुन्नुहोस् न, छानबिन समिति किन नबनाउने? नबनाउने भन्दाखेरि त्यही कालो हो कि, त्यही दोषी हो कि? त्यसैले मलाई लाग्छ समग्रमा सबैले भनेको छ मोटामोटी। अब
यो छानबिन समितिको पाटो छोडिदिनुहोस् न, बजेट ल्याउन काङ्ग्रेसले दिन्छ कि दिँदैन?
संसदीय छानबिन समिति संसदले संसदमा होइन, विषय एउटै हो, होइन होइन, यो संसदको विषय हो, संसदको विषय हो, कसरी त्यो जनताको विषय हो।
त्यो अर्को विषय भयो, त्यसमा अर्को छलफल हुन सक्छ।
अनि जनताको मागलाई आफ्ना नेपाली कांग्रेस जस्तो जिम्मेदार पार्टीले छोडिदिने, अनि लाखौँ सहकारी पीडित जो अहिले रोडमा छ,
गोकुलजी, कङ्ग्रेसका नेता के भन्दै हुनुहुन्छ भने यदि छानबिन समिति सहकारीसँग सम्बन्धित छानबिन समिति जसमा गृहमन्त्री रवि लामिछानेलाई यदि जोडेर नल्याइने हो भने, त्यो खालको त्यो ढङ्गको समिति गठन नगर्ने हो भने बजेट ल्याउन दिँदैनौँ, के भन्नुहुन्छ?
अब
बजेट ल्याउन दिँदैन, होइन, गभर्मेन्टले बजेट आफै ल्याउन नचाहेको बहाना काङ्ग्रेसलाई आरोप लगाउन खोजिरहेको छ। हामी किन दिँदैनौँ?
उहाँको आइसक्यो त उत्तर, उहाँले दिनुहुन्छ बजेट ल्याउन।
बजेट ल्याउन दिनुहुन्छ?
त्यो संसद चलेन बजेट आउँछ। संसद त पहिले सरकारले खोल्नु पर्यो नि त।
गृहमन्त्रीलाई किन रोकिराख्नु भएको छ? माथि गएर उहाँको आफ्नो कुरा राख्न दिनुहोस् न सदनमा।
उहाँले स्पष्टीकरण दिन पाउनु पर्यो नि त, होइन?
हामीले होइन
तपाईँले आरोप लगाइसकेपछि तपाईँहरूले कसैले आरोप लगाउनुहुन्छ भने त्यसको स्पष्टीकरण दिने मौका त तपाईँले दिनु पर्यो नि त।
होइन सुन्नुहोस्, हामीले ठिकै छ, उहाँले आरोप लाग्यो, हामीले संसदीय छानबिन समिति भन्यौँ, त छानबिन समिति गठन गरेर त्यसपछि प्रक्रिया अगाडि बढाएर उहाँले आफ्नो संसदको सामनेमा आफ्नो कुरा राख्नुहुन्छ नि त।
त समग्रतामा हेर्ने हो भने गोकुलजी, काङ्ग्रेसका सांसदहरूको मत के देखिन्छ भने बजेट ल्याउनको लागि छानबिन समिति गठन हुनुपर्छ, त्यो पनि रवि लामिछानेमाथि अनुसन्धान हुने ढङ्गबाट मात्रै, अलिकति व्यक्तिगत ढङ्गबाट कांग्रेस गएको देखिन्छ भनेको रवि लामिछाने केन्द्रित ढङ्गबाट कांग्रेस गएको देखिन्छ, के भन्नुहुन्छ?
किन
अनि त्यो त अब उहाँहरूले मुद्दा उठाइराख्नु भएको छ, अस्तिको भर्खरै क्लोज भएको संसदमा पनि विचारहरू आउने कुरा, दृष्टिकोण आउने कुरालाई हामीले अन्यथा लिँदैनौँ। तर हुनु के पर्यो भन्दाखेरि पोलिटिकल स्टन्ट गर्ने कि दसी प्रमाण समेत कुरा गर्ने। दसी प्रमाण छ भनेदेखि त कङ्ग्रेसले नचाहे पनि त कसैलाई कारवाही हुन्छ नि, हुँदैन र? हाम्रो देशमा संविधानै नभएको, त्यसअनुसारको कानुनै नभएको, सुशासनको अङ्क शून्य नै पुगेको त्यो होइन होला नि। त्यसो हुँदाखेरि उहाँहरूले प्रमाणै पेस गर्नुहुन्छ भने अन्त धेरै हल्ला किन गर्नु पर्यो र? प्रमाण देखाए भइहाल्यो, त्यसपछि चाहिँ छानबिन गरे भइहाल्यो। अरू पनि त निकाय छन् छानबिन गर्ने, त्यसबाट पनि गरे हुन्छ। तर मेरै गोरुको 12 टक्का गर्नुपर्ने
तैपनि सदनको सबैभन्दा ठुलो दल, प्रमुख प्रतिपक्षी दलले संसदीय छानबिन समिति गठन गरौँ भनिसकेपछि तपाईँहरूलाई त्यो मान्नको लागि किन अप्ठ्यारो?
यस्तो छ, उहाँहरूले एउटा व्यक्ति केन्द्रित गरेर मात्रै गरौँ भन्नुभएको छ, समग्र सहकारी क्षेत्रको गरे भइहाल्यो नि त।
त्यो समग्रमा चाहिँ गृहमन्त्री जो काङ्ग्रेसले उठाइरहेको माग छ, रवि लामिछाने हुनुहुन्छ कि हुनुहुन्न त्यसमा?
होइन, यस्तो छ, उहाँहरूले लगाएको आरोप हो, मैले त प्रमाण देखाएको छैन। प्रमाण छ भने उहाँहरूले लिएर आउनु होला, ती बहस गरौँला। किनभने यहाँ बहस गर्ने कुराले भन्दा पनि दसी प्रमाणको आधारमा कानुनले निरूपण गर्ने विषय, कानुनले निरूपण गर्नु पर्यो। दसी प्रमाणले निरूपण गर्ने विषय दसी प्रमाणले निरूपण गर्नु पर्यो। आरोप कसले कसलाई के लगायो कहिलेकाहीँ राजनीतिमा लागिरहन्छ। मलाई नै पनि त आरोप लगाएको थियो, मैले छोडिदिएँ, त्यो मेरो कुरा हो। अरू कसैले छोडेन त्यो अरूको कुरा होला। किनभने निकट विगतै हेर्ने हो भने नि उहाँहरूको पनि त अरू मन्त्रीजीहरूमाथि आरोप लगाएको थियो, उहाँहरूले पनि छोड्नु भएन नि, होइन, छोड्नु भएन। त्यसो हुँदाखेरि चाहिँ कसैले छोडिदिन्छ, म माथि प्रश्न उठ्यो छोडिदिनुपर्छ। किनभने राज्यलाई गुमराहमा राख्ने, जनतालाई गुमराहमा राख्ने अथवा कुनै एउटा गम्भीर आरोप लागिसक्यो भनेपछि त्यो पदमा बसेर हुङ्कार गर्नु पोलिटिकल मोरालिटीको प्रश्न भएन।
तर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले पनि त बजेट ल्याउन सक्छु कि सक्दिनँ भन्ने आशंका व्यक्त गरिरहनु भएको छ नि त
उहाँहरूले बजेट नलिएर आए पनि अर्को बाटो छ, बजेट चाहिँ रोकिँदैन हो कि। संसद कति दिन रोक्नुहुन्छ उहाँहरूले? किन जे बजेट त त्यो त रोकिनै मिल्दैन, किनभने कर्मचारीको तनखाको कुरा हुन्छ, अरू हाम्रो ट्रेडको कुरा हुन्छ, भन्सार दरहरूको कुरा होला, अनेकौँ कुरा होला।
अध्यादेश मार्फत।
तर हामी त्यो बाटो रोज्न चाहन्नौँ। कङ्ग्रेसले सहमति गर्नुपर्छ बजेटको लागि। अब अरू मुद्दाहरूको लागि चाहिँ उहाँहरूले पर्याप्त दसी प्रमाणसहित आउनुभयो भने ती कुराहरू त्यसै गरी हल होला नि त। अब एकहोरो कराएको छ, शङ्ख फुकिया छ, फुकिया छ, यो हो भनेको छ, हो भनेको छ, हो भनेर पत्याइदिनु पर्ने चाहिँ हो होइन।
तर पनि विभिन्न विषयहरूमा यस्ता संसदीय छानबिन समितिहरू त गठन भएका छन् नि त, एमालेलाई किन आपत्ति?
यसो छ, हामीलाई आपत्ति नै छैन नि। उहाँहरूले लजिकल कुरा लिएर आए भइहाल्यो नि, व्यक्ति केन्द्रित गरेर किन लिएर आउनु त? समग्र सेक्टरमा देखिया छ भने त्यो समग्र सेक्टरको लिएर आए भइहाल्यो नि त, होइन? समग्र सेक्टरको लिएर आउँ। यस्ता विषयहरूमा व्यक्तिको हठधर्मिताको कुनै कुनै काम देख्दिनँ म, दलीय हठधर्मिकताको पनि म कुनै काम देख्दिनँ। कुरा के हुन्छ भने व्यक्तिहरूको हकमा व्यक्ति जो माथि प्रश्न उठ्छ उसले जवाफ दिनुपर्छ। प्रश्न राम्रा उठुन् नराम्रा उठुन्, जहाँसम्म व्यक्तिले चाहिँ पदत्याग गर्ने कि नगर्ने भन्ने छ त्यो कुरा त्यो स्वयं व्यक्तिमा निर्भर छ। प्रश्न उठ्नासाथ पदत्याग गर्नुपर्ने हो भनेदेखि त यहाँ त प्रत्येकको दिनदिनै प्रश्न पनि उठिरहेको छ, नउठ्या कसलाई छ र? सबैलाई प्रश्न उठेको छ। तर तथ्यले त्यो आरोपलाई पुष्टि गर्दछ भने एउटा कुरा भयो कि कारवाही हुनैपर्छ। अब स्ट्यान्डबाजीको निम्ति वा पोलिटिकल बदखुवाईको निम्ति मात्रै उठेका छन् भने के का निम्ति उठेका छन् त्यो उहाँहरूले ल्याउनु पर्यो।
महेन्द्रजी, रवि लामिछानेदेखि काङ्ग्रेस किन यति धेरै असुरक्षित भएको?
संसदमा नि उहाँहरूले ओभरअल कुरा के गर्नुभएको छ भने एकोहोरो एकोहोरो कुरा छ छ छ हो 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 भन्नुभएको छ, तर कागजमा के छ, प्रमाणमा के छ, छानबिनमा के छ, पुलिसकोमा के छ,
सत्ता पक्षले दसी प्रमाण कागज खोजिरहेको छ र कङ्ग्रेसको अहिलेको ट्रेन्ड हेर्दाखेरि पनि अलि बढी रवि लामिछानेकै पछाडि लागेको हो कि भन्ने पनि देखिन्छ।
त्यो त्यसमा ल्याउनु पर्यो नि। लेनदेनको आधार के छ,
उहाँको भनाइसँग म सहमतै छु, दसी प्रमाण ल्याउनुपर्छ, तर प्रमाण पेश गर्ने ठाउँ कहाँ हो? त्यही संसदीय छानबिन समितिमा होइन?
अदालत, पुलिस,
होइन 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 होइन, संसदीय छानबिन समिति बनाएन प्रमाण पेश गर्ने हो। अहिले उहाँहरूलाई प्रमाण दियो भने त नष्ट
अनि
राज्यका
गरिहाल्छ नि त।
पीडितले त
निकायहरू छ नि त।
होइन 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 होइन, राज्यको निकायमा को छ?
त्यो गर्ला नि।
राज्यको निकायमा गृहमन्त्री आफै छ।
त्यसैले हो यही उहाँले भन्नु,
तपाईँहरू संसदमा प्रस्तुत हुँदाखेरि पनि त तपाईँहरू भाषण त गर्नुहुन्छ, दसैँ प्रमाण ल्याएर चाहिँ सार्वजनिक गर्नुहोस् न त्यहाँनिर।
त्यही त अहिले मैले नि त्यो एउटा कुरा जुन प्रमाण छ नि त्यो संसदीय छानबिन समितिलाई बुझाउने हो कि, त्यही भएर त हामीले त्यो संसदीय छानबिन समिति भनेका छौँ नि त्यहाँ।
फुल संसदमै पनि छ भने पेस गरे भइगयो त,
होइन होइन होइन, अब ल तपाईँले भन्नुभयो नि यो
गोकुलजीले भन्न खोज्नुभएको छ सभामुखलाई पेश गर्ने अथवा संसदलाई पेश गर्न सक्नुहुन्छ।
गरे भयो नि, त्यो त के छ त, प्रमाण उनीहरूले बोले भयो।
एउटा कुरा के हो भने एउटा कुरा संसदीय छानबिन समितिमा विभिन्न सांसदहरू हुन्छ, एउटै पार्टीको पनि हुँदैन, सुन्नुहोस्। र त्यो संविधानमै हाम्रो त्यो सशक्त छानबिन समिति पनि हुन्छ। अर्को कुरा सभामुखलाई वा प्रधानमन्त्रीलाई वा गृहमन्त्रीलाई त्यो त सबै एउटै हो नि त। त्यसैले अहिले उहाँहरू किन डराउनु भयो भन्नु त? लाखौँ जनता अहिले सहकारी पीडितहरू सडकमा छ। अहिले गृहमन्त्रीजीको विरुद्धमा लगभग दर्जनौँ सहकारीबाट उहाँको नाम आएको छ। सारा मिडियामा होइन, सारा मिडियाहरू तपाईँहरूकै मिडियाले दिइरहेको छ।
त्यो सहकारीले अदालत किन गएन त?
रूपन्देहीमा तपाईँ जस्तो रूपन्देही होइन, कसरी नेपालको पुलिस कस्तो छ तपाईँलाई थाहा छ, सुन्नुहोस्।
ल पुलिसमा जान सकेन अरे, अदालत किन गएन त? अदालत किन गएन त? प्रमाण छ भने म ठगीमा परेँ फलानाले ठग भनेर मुद्दा हाले भयो त।
होइन अहिले रूपन्देहीमा सुन्नुहोस् गोकुलजी, रूपन्देहीमा उहाँको नाम सहित किटानी जाहेरी हुँदा पनि बाँकी 18 जना 19 जनामा 18 जनालाई पुलिसले मुद्दा दायर गरिदियो, रविजीको नाम हटाइदियो। किनभने यहाँको एसपी कस्तो छ थाहा छ, मुद्दा फाटको कस्तो थाहा छ, पुलिस कहाँ कस्तो छ त थाहा छ। जसरी तपाईँले आफू नैतिकताको आधारमा रिजाइन गर्नुभयो नि, नगर्दा पनि त हुन्थ्यो नि त। अनि उहाँलाई ल ल ठम्याइसकेपछि संसदले नै फेरि नेपाली कांग्रेस जस्तो ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी
गोकुलजी के भन्नुहुन्छ कि गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनु पर्थ्यो?
अनि उहाँले भन्नुभयो त नगरे भए हुन्थ्यो होइन। त्यत्रो प्रश्न उठेपछि मैले राजीनामा गर्नु पर्थ्यो, किनभने त्यो मेरो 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 अन्तरात्माले त्यही भन्यो भने ठिकै छ।
हो, अनि उहाँलाई किन गाह्रो हो? काङ्ग्रेसकै मन्त्रीले गरेको छैन पहिला?
गोकुलजी, कि अब एमाले पुष्पकमल दाहाललाई कहिलेसम्म बोकिराख्छ?
उहाँ अब उहाँले हाम्रो उहाँलाई बोकेर अहिले हाम्रो काँध गलो भनेर हामी काँध फेर्ने पक्षमा छैनौँ। अब उहाँलाई यो काँध अप्ठ्यारो लाग्यो म अन्त जान्छु भन्नुभयो भने त हामीले कोही भिरबाट लड्छ भने हामी राम राम भनेर चाहिँ बस्दैनौँ। त्यति निरीह पोलिटिक्स चाहिँ एमाले गर्दैन, त्यो उहाँमा डिपेन्ड छ।
भनेको अब यो बाँकी कार्यकालमा केपी शर्मा ओली प्रधानमन्त्री बन्न नपाउने हुनुभयो, यसरी बुझौँ।
त्यो पुष्पकमल दाहालमा, प्रधानमन्त्री पुष्पकमल दाहालमा डिपेन्ड छ। मैले अघि नै सकेको छु यो कुरा, दुईवटा कुरा। रविजीको बारेमा पनि उहाँको कुरा म जवाफ दिन सक्दिनँ, उहाँले दिने हो। तर मेरो भनाइ यति मात्रै छ कि तपाईँहरूले पनि तथ्य छ भने तथ्य नै पेस गर्नुहोस्, किन धेरै हल्ला गर्नु पर्यो र? तथ्य नै हजारौँ तर्कको लागि त एउटै तथ्यले ठेगान लगाइहाल्छ नि। एउटै तथ्यले लेनदेन, कारोबार, के अरे रकम निकासा, कसको खाताबाट कसको खातामा कति ट्रान्सफर भएको अथवा क्यास डाउन भएको भए यो कुरा सिद्धियो, त्यो सिद्धियो।
भनेको यो पुरा कार्यकाल केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई सुम्पनु भएको हो, यसरी बुझौँ।
हामी त्यति सत्ताको निम्ति लोभी छैनौँ, त्यस कारणले गर्दाखेरि हामी स्थिरता चाहन्छौँ। उहाँले यसलाई सजिलो ठानेर, तर एउटा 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 कुरा छ, बस्नका निम्ति बस्ने कुराले त भएन।
भनेको अहिलेको स्थिरताको एउटै
त्यो मुलुकले अस्ति प्रतिबद्धता जाहेर गरेका कुराहरू, बिग्रेको चिजलाई सही बाटोतर्फ लाने, आशावाद जगाउने, डेलिभरी दिने, विकास निर्माणले तीव्रता पाउने र आर्थिक गतिविधि, राष्ट्रिय आत्मसम्मानको कुरा नि हुन्छ।
यी सहितका कुराहरू र राष्ट्रले स्थिरता पाउने कुरा चाहिँ अहिले पुष्पकमल दाहालको नेतृत्वसँग जोडिएको छ। तपाईँको पार्टी एमाले पूर्ण विश्वस्त छ कि यो देशलाई स्थिरता, समृद्धि, विकास पुष्पकमल दाहालले दिन सक्नुहुन्छ।
होइन, हाम्रो साथले उहाँले दिन सक्नुहुन्छ भने त्यसमा हामी इमान्दारीपूर्वक सहयोग गरिरहन्छौँ, यसमा अल्मलिनु परेन। अब त्यो सहयोग लिने कि नलिने भनेर चाहिँ म पुष्पकमल दाहाल होइन नि त, म भन्न सक्दिनँ।
84सम्म पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री, लालमोहर।
हाम्रो तर्फबाट केही समस्या छैन। तर
माधव कुमार नेपाललाई दिने जुन तपाईँहरू बिचमा अग्रिमेन्ट थियो के हुन्छ अब?
अब माधव कुमार नेपालजीको दिनदिनै कुरा फेरिन्छ, त्यसो भएपछि म भन्न सक्दिनँ र त्यो चाहिँ मेरो नेतृत्वले भन्ला। उहाँले चाहिँ धेरै चाहिने भन्दा धेरै कचकच गरेरै पनि केही समस्याहरू आइरहेका छन्, हिजो पनि आए, अहिले पनि आए, भोलि पनि आउलान्। त्यसैले उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति सम्मान नै छ।
सुदूरपश्चिममा एक गठबन्धनको एउटा दललाई तपाईँहरूले किन विश्वासको मत दिनलाई अस्वीकार गरेको, समर्थन दिने फेरि विश्वासको मत नदिने किन?
तर उहाँको अनि त्यो हाम्रो अस्ति भर्खर एउटा जित्या छ, त्यो अघि उहाँले संसार जित्ने कांग्रेस हो भन्नुभयो, उहाँहरूलाई पनि लडाएर हाम्रो जित्या छ। त्यहाँ माओवादी पनि कम्पिटिटर थियो, वामपन्थी मिल्या मात्रै थिएन, तिनवटा वामपन्थी पनि सँगै चुनावमा गएका थिए। अनि उहाँले त्यो हाम्रो अहिले भर्खरै त्यहाँ प्रदेश सभामा निर्वाचित हुनुभएको प्रदेश सभासदले प्रदेशसभा सदस्यले शपथ पनि लिन नपाउनु पर्ने, त्यति हतारो गर्नुपर्ने आवश्यकता के पर्यो भन्ने मात्रै कुरा हो। जब कि उहाँले साथै दिनुहुन्छ नि त, अनि उहाँको साथ चाहिँ के अन्त भोट हाल्नुहुन्छ भनेर तर्सिया कि मुख्यमन्त्री के भएको भनेर त्यो कुरा सोचेको। अर्को पनि छ, अब कति चाहिँ माग्ने, मन्त्रालय पनि फुटाउने जस्ता कुरा एउटा दललाई खुसी बनाउन, यत्रो आर्थिक सङ्कट छ अनि एकजनाले पनि प्रतिनिधित्व हुन्छ नि त। अहिले के हामीले चाहिँ 8 जना त पठाएका छौँ, 22 जना त छन् नि त, 25 जनामा 8 जना पठाउँदा एमालेको वेट अनुसारको मन्त्री पुगे त, पुगे त, पुगे त, त्यति म भन्छु।
अब हामी करिब अन्त्यमा पनि छौँ। यो पछिल्लो यो टुटफुटको राजनीतिमा अलिकति तपाईँलाई विषय जोड्न चाहन्छु कि यो टुटफुटको राजनीतिको विषय चर्चा जोड्दै गर्दाखेरि जसरी जसपा चोइटियो, टुक्रियो, कसले टुक्रायो अथवा आफै टुक्रियो एक ठाउँमा छ। अब यसको डरलाग्दो सङ्केत के देखियो भने अरू पार्टीहरू पनि छन्। अनि यहाँ डर चाहिँ के भयो भने जसपामा लागेको रोग अब रासोपा, राप्रपा लगायतका साना दलहरूमा अथवा नागरिक उन्मुक्तिदेखि लिएर नयाँ नयाँ अरू दलहरू पनि छन् नि, जनमत लगायतका दलहरूसम्म यो रोग फैलिने हो कि भन्ने डर छ, जसमा खेल्ने काम ठुला दलहरूले गरिरहेका छन्।
असन्तुष्टिको म सिम्पल सिधै भनिदिन्छु, सिधै भनिदिन्छु, यो जान सक्छ, यो होइन खेल्नै पर्दैन, सिम्पल छ यसको कुरा। असन्तुष्टिको राजनीतिले क्षणिक शक्ति निर्माण गर्न सक्छ तर मुलुकको समाधान दिँदैन, राजनीतिको विकल्प पनि त्यो होइन। त्यसो भएको हुनाले मैले अघि नैदेखि बारम्बार भनेको छु कि तपाईँ मन पराउनुहोस् मन नपराउनुहोस्, आजका दिनमा वामपन्थी, समग्र वामपन्थी शक्तिको मियो, नेतृत्वकारी तागत, शक्ति, नेतृत्वकारी विचार मात्रै होइन, नेतृत्वकारी शक्ति पनि नेकपा एमाले हो।
तपाईँले भन्नु खोज्नुभएको ठुलो माछाले सानो माछालाई निल्छ,
निल्नै पर्दैन, आफै निलिन्छ, किनभने उसले विकल्पै दिन सक्दैन, ऊ सोलुसनै होइन, ऊ खालि केही असन्तुष्टि।
एमाले साना पार्टीहरूलाई निल्न तयार छ।
ल तपाईँ भन्नु नि त, के के न गर्छन् भन्थे राजावादीहरूले, हो जम्मै आइसक्यो भन्थे, अनि जमाना जफत त भयो त, अनि जनमत देखिएन त।
यो साना माछा कतिवटा माछाहरूलाई निल्ने तयारी छ
समयको गति र आफ्नो दार्शनिक मूल्य मान्यता र सैद्धान्तिक मूल्य मान्यताका आधारमा लोकतन्त्रप्रति प्रतिबद्ध भएर जुन दलहरू स्पष्ट खाका लिएर हिँडेका छन् ती टिक्छन्। असन्तुष्टिको आधारमा मसित रिस उठ्यो, किन टिक्दैन समाजवादी भने केपी ओलीसित रिस उठ्यो, केपी ओलीसित रिस उठेर पार्टी फुटाएको हो जम्मा जम्मी माधव नेपालले, त्यस कारणले त्यो पार्टी टिक्दैन, किनभने त्यसको अर्को कुनै के विचार, जब जब आए के छ त्यसको अर्को, जब जब त एमालेसितै छ, समाजवाद त एमालेसितै छ।
भनेको समाजवादी फुटाउने, एकीकृत समाजवादी फुटाउने तपाईँहरूको मिसनै भयो, गन्तव्य नै भयो।
अनि त्यसो भनिसके अनि फुटाउनी फुटाउनी नभन्नु न तपाईँलाई मैले यो बताइरहेको छु मित्र, तपाईँलाई के भनिरहेको छु भने फुटाउनै परेन क्या, अटोमेटिक,
कहिलेसम्म फुटाउने तपाईँहरूको योजना हो? प्रेमाले, किशन श्रेष्ठ लगायतका नेताहरूलाई तपाईँहरूले एकदम विश्वासमा लिइसक्यो भन्ने कुरा छ।
व्यक्तिगत कुरै छोडिदिनुहोस्, अटोमेटिकल्ली जब उसित अर्को विकल्प एमालेसित फुटेपछि त एमालेभन्दा फरक देखाउने सैद्धान्तिक आधार, वैचारिक आधार, साङ्गठनिक आधार, कार्यक्रमिक आधार, वैदेशिक सम्बन्धका आधार
यो मिसन 84 भनेको चाहिँ यो साना दलहरूलाई पनि समाहित गर्ने तपाईँहरूको रणनीति हो?
आउने जति सबैलाई समाहित गर्ने, काङ्ग्रेसकै आउनुहुन्छ भने पनि गर्ने।
काङ्ग्रेसले समाहित गर्ने एमालेको रणनीति छ मिसन
हो
सुन्नुहोस् न,
84सम्म।
छ त।
काङ्ग्रेसका केही सांसदहरू आउन सक्छन्।
अनि कोही आउँछ अनि आउँछ भने के गर्ने त?
विगतमा सुन्न, तपाईँको बीपी कोइरालाको नेतृत्वमा पुष्पलालजीदेखि लिएर सबै सुरुमा सँगै
काङ्ग्रेस छोडेर एमाले
अनि यहाँनिर त शङ्का पनि उब्ज्यो, काङ्ग्रेसका कति नेताहरू हरेक दिन जसो बालकोट धाएको धाइ गर्छन्, कतै काङ्ग्रेसकै नेताहरू एमालेमा जान्दा होइनन् फेरि।
भएकै हो। होइन होइन, हेर्नुहोस्, काङ्ग्रेसको नेता सुन्नुहोस् न, काङ्ग्रेसको नेता एमालेमा जानलाई काङ्ग्रेसभन्दा राम्रो विचार हुनु पर्यो, काङ्ग्रेसभन्दा राम्रो काम एमाले गर्न सक्नु पर्यो, वा काङ्ग्रेसभन्दा तपाईँको विगतको हिस्ट्री इतिहास तपाईँको एमालेको राम्रो हुनु पर्यो, होइन?
त्यो welcome गरिहाल्यो, मुलुकको लागि, एमालेका लागि होइन। अब त्यतातिर नजाउँ अहिले, त्यो विचारको बहस छुट्टै गरौँला। के छ, के फरक छ काङ्ग्रेसको? उही त हो, जन्म सँगसँगै छ, विकास सँगसँगै छ, योगदान सँगसँगै छ।
त्यसैले के छ भने होइन सुन्नुहोस् न, अब कुनै त्यस्तो एमालेको नेता पनि काङ्ग्रेसका धाइरा हुन्छ, केही काङ्ग्रेसका नेताहरू पनि व्यक्तिगत कामको लागि धाइरहेको होला। तर के छ भने आजको दिनमा काङ्ग्रेसले अपनाएको विचार जुन छ त्यो विश्वको सुन्दर विचार हो नि, डेमोक्रेटिक सिस्टम त।
होइन, अबको दिनमा काङ्ग्रेसले के गर्छ? अब मिसन 84सम्म कुनै काङ्ग्रेसको जसरी नेकपा एमालेको मिसन 84 छ, जसरी नेकपा एमालेको मिसन 84 छ, कङ्ग्रेसको मिसन के छ त? अब
हाम्रो मिसन 84, हामी त मिसन 84 त भनेका छैनौँ, निर्णय गरेका छैनौँ, उहाँहरूले गर्नुभयो। तर हामी आगामी दिनमा यो गणतन्त्रको रक्षाको लागि, जसरी अहिले गणतन्त्रमाथि प्रश्न उठिरहेको छ, पक्नु न,
एमाले प्रश्न भनिसक्यो, जति पनि साना दलहरू छन् उनीहरू सबैलाई समेटेर सकेसम्म आफूमा समाहित गरेर एकीकरण गरेर लैजाने हो, निल्छ भने काङ्ग्रेसलाई पनि निल्ने हो भन्ने एमालेको दाउ छ।
हामी सुन्नु, हामी सुन्नुहोस्, हामी होइन होइन होइन, त्यो उहाँहरूको दिवा सपना त्यो सम्भव उहाँहरूलाई सिद्धिने बाटो हो त्यो। काङ्ग्रेसलाई निल्नु भन्नु तपाईँले अघि भनेको प्रश्नको जवाब दिँदैछु। त्यसैले हाम्रो मिसन 84 भनेपछि तपाईँको जस्तो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो अहिले छ यसलाई तपाईँको निष्कर्षमा र यो संविधानलाई रक्षा गर्नको लागि, गणतन्त्रलाई रक्षा गर्नको लागि र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि नेपाली कांग्रेसको बहुमत आवश्यक छ। यो कुरा नेपाली कांग्रेसको बहुमत
त्यसको लागि यो 3-4 वर्ष कांग्रेसले के गर्छ, ध्यान गर्छ अथवा अरू के गर्छ, मिसन के छ भनेको मैले सोधेको।
जनताको बिचमा हामी काम गर्छौँ नि। जसरी अहिले जनताको तपाईँको सहकारीको बचतको कुरा संसदमा अहिले उठाएर जनताको लागि,
ल एउटा तपाईँहरूको एजेन्डा रवि लामिछाने देखियो, अरू के छ?
त्यस्तै तपाईँको जनता, यो सरकारले जनतालाई जति थिचोमिचो गर्छ, जनतालाई जति दुख दिन्छ, हामी जनताको समस्या लिएर संसदमा र सरकार यो के भन्छ भने
सहकारी पीडितलाई न्याय दिनै पर्छ।
जनताको समस्या भनेको के हो? 1 2 3 भन्नुहोस् न, के हो कांग्रेसले देखेको अहिलेको वर्तमानको समस्या के हो, जनताको समस्या के हो?
जनता होइन, जनताको समस्या अहिले जस्तो तपाईँको सरकारकै मन्त्रीहरूले जुन अहिले यो एउटा बचतको जुन जम्मा गरेको, उनीहरूले आफै कमाइ गरेर बचत गरेको जुन अहिले कै मन्त्रीबाट जुन उहाँहरूको अपचलन भएको छ, त्यस्तै तपाईँको अब जनताका युवाहरूका बेरोजगारीको समस्या छ जो अहिले सरकारको त्यतातर्फ ध्यानै छैन। आर्थिक जग जो अहिले कांग्रेस को सहितको सरकारले जुन अहिले पुँजी जम्मा गरिदिएको थियो, अहिले तपाईँको उहाँहरू न जम्मा गर्न सक्नुहुन्छ र भएकोलाई तपाईँको यो अनावश्यक यो
स्वरै आना गलत,
पग्नु। त्यस्तै तपाईँको अहिले अब हरेक सेक्टरमा उहाँहरूले बेथुती
मलाई अन्त्यमा यो बताइदिनुहोस् त, अब चाहिँ नेपाली कांग्रेसले नयाँ गठबन्धन, वैकल्पिक गठबन्धनको सपना देख्न छोड्यो, अब चाहिँ कांग्रेस भाग्यो, पुग्यो।
होइन, मैले भने नि एउटा कुरा हेर्नु होला, आफै दलहरू यही तपाईँको यो गठबन्धन भएका दलहरू कांग्रेसलाई भन्न जान्छ। जसरी विगतमा गए शेरबहादुर देउपा कहाँ गए, अब तपाईँ आइदिनुहोस्, फेरि केही दिनपछि यी दलहरू
कांग्रेसको नेतृत्वमा सरकार बन्यो भने त्यसको नेतृत्व कसले, शेखर कोइराला कि शेरबहादुर देउवा?
अब कांग्रेसको नेतृत्वमा बन्यो भने शेरबहादुर देउपा गर्छ, किनभने उहाँ संसदीय दलको नेता हो।
तर शेरबहादुर देउवा आफै पनि सङ्कटमा हुनुहुन्छ अरे, गगन थापा र शेखर कोइराला मिलेर उहाँले सङ्कटमा पार्दै हुनुहुन्छ भन्ने।
होइन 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 होइन, हेर्नुहोस् त, होइन तपाईँ हेरिसक्नुभयो, हामी कहाँ त संसदीय दलको चुनावै भएको छ, संसदीय दलबाट शेरबहादुर देउपा सभापति हुनुहुन्छ, आफ्ना संसदीय दलको नेता हुनुहुन्छ। अर्को कुरा त्यसपछि तपाईँको हाम्रो पार्टीकै विधानमा छ संसदीय दलको नेता जो हुनुहुन्छ त्यो प्रधानमन्त्री बन्छ। त्यसैले त्यो पछिको कुरा हो। फेरि उहाँहरू हेर्नु होला, मैले आफै हामी
यत्रो ठुलो लोकतान्त्रिक पार्टी, तपाईँहरू अघि लोकतन्त्रको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको पार्टीमा शेरबहादुर देउवा बाहेक अरू प्रधानमन्त्री बन्ने क्यान्डिडेट हुनुहुन्न?
अहिले छ किन छैन, तर अहिले हामीले शेरबहादुर देउपालाई नै संसदीय दलको नेता बनाएको कारणले हाम्रो पार्टीको विधानअनुसार संसदीय दलको नेता नै हुन्छ कि। त्यसपछि शेखरजी संसदीय दलको नेता हुनुभयो भने उहाँ हुनुहोला, अरू कोही संसदीय दलको नेता भयो भने उहाँ हुन्छ। तर के छ भने तपाईँले हामीले यो मिसन 84 जस्तो उहाँहरूले सबै दललाई निल्ने कुरा गर्नुभयो नि, हामी दलहरूलाई निल्दैनौँ।
र
दलहरूलाई पनि खेल, दलहरूलाई खेल, दलहरूलाई बरु बलियो पार्छौँ हो, दलहरूलाई बलियो पारेर, किनभने दल भएन भने बहुदलीय व्यवस्था हुँदैन।
अनि गलत इन्टरप्रेट नगरौँ महेन्द्रजी। एउटा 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 मैले भने अलिकति सुन्नु होला।
हाम्रो कमिटमेन्ट बहुदलीय व्यवस्थाप्रति हो कि।
भनेको साना दलका नेताहरूलाई प्रधानमन्त्री बनाउनुहुन्छ,
अनि को चाहिँ छ त त्यसो विपक्षमा?
अब एउटा कुरा परिस्थिति बन्यो भने त्यो पनि हुनसक्छ नि त, सहमति जहाँ हुन्छ संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि नेपाली कांग्रेस आफै हुनुपर्छ, त्यो पनि छैन।
तर साना दललाई प्रधानमन्त्री बनाउन खोज्दाखेरि पार्टी नै फुट्यो। हेर्नुहोस् त, उपेन्द्र यादवजीको पार्टी फुट्यो, माधव कुमार नेपाल अहिले होइन यही गठबन्धन ठिक छ भनेर बस्न थाल्नु भएको छ।
त्यो त अहिले सरकारले नि वास्तवमा पार्टी फुटेको होइन, फोडिएको हो। तपाईँ पार्टी फोडिएको हो, नभए निर्वाचन आयोगले यति हिजो दर्ता गरेर आज प्रमाणपत्र दिन्छ, तपाईँ पत्याउनुहुन्छ?
कसले फोडेको
कानुन बमोजिम त्यो थिएन।
यो पार्टी, कसले फोड्यो भन्नुहोस् त?
कानुनै छैन अहिले।
उपेन्द्र यादवजीको पार्टी कसले फोडेको?
अहिले पार्टी नयाँ दल जन्मिने अहिले शून्य अवस्था छ, दल राजनीतिक दल सम्बन्धी शून्य अवस्था छ अहिले।
तपाईँहरूले लिएर आएको अध्यादेशकै कतिपय कुराहरूले बाँकी भएर निस्क्यो, त्यसैका कुराहरूले कारण भयो नि।
त्यो अध्यादेश त निष्क्रिय छ नि अहिले त, निष्क्रिय छ। औ ल, तपाईँले अहिले कानुनविदहरूले के भन्यो भने कि अहिले दल विभाजन सम्बन्धी कानुन नै छैन, अनि उहाँहरूले नियमावली टेकेर गर्नुभयो। ऐनलाई नियमावलीले काट्न सक्छ?
रहेछ।
त्यसैले यो वास्तवमा सरकारको प्रभावमा, अब मलाई भन्नुहुन्छ भने सरकारको प्रभावमा उहाँको पार्टी फुटाइएको छ।
कानुन छैन भने चाहिँ नियमावली लागू भइहाल्यो नि।
निर्वाचन आयोगलाई हतार हतारमा दर्ता गर दर्ता गर भनेर दलको प्रमाणपत्र दिएको छ, जुन कुरा उहाँको महासचिवले आजै गएर तपाईँको ताप्लेजुङमा बोल्नुभयो।
ओपन भन्छु, जो कोही कङ्ग्रेसकै पनि मान्छे एमालेमा आउँछन् भने हामी लिन्छौँ है, सबै लिन्छौँ। किनभने हामीलाई हाम्रो दल ठुलो बनाउनु छ, बहुसङ्ख्यक जनता नै एमालेको नेतृत्वमा यो देश बनाउने हो।
त जनताबाट दल बनाउनु न, दललाई किन निल्नुहुन्छ?
मलाई एउटा कुरा अन्त्यमा बताइदिनुहोस् कि शेखर कोइरालाले,
कसलाई निल्दिया छ र? जनताबाटै बनेको दल हो। कौन सा यो दरबारले जन्माइदिया दल हो? के कुरा गर्नुहुन्छ?
होइन होइन होइन, तपाईँ आफ्नो दललाई जनतामा
दरबारसित लडेर बन्या हो नि यो।
गोकुलजी मलाई अन्त्यमा एक कुरा बताइदिनुहोस् कि बाहिर चर्चा हुन्छ कि शेखर कोइरालाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको अफर गर्नुभयो भन्ने कुराहरू, अथवा उहाँ आफै पनि केपी शर्मा
जानु न।
अहिले हामी त्यो खेलमा छैनौँ, अहिले हामी त्यो खेलमा छैनौँ, अहिले हामी त्यो खेलमा छैनौँ।
ओलीको अपेक्षा गराउनु भएको छ समर्थनको भन्ने कुराहरू छ।
स्पष्ट कुरा हो, यो हिजोको कुरा थियो होला। हिजोको कुरा नि इन्डिभिजुअल पर्सनलाई थिएन। कङ्ग्रेसले कुरै गर्न चाहेन नि जतिखेर हामीले कुरा गर्न खोजेका थियौँ।
उहाँहरूले कुरा गर्न चाहनु भएन, पछि रङ्गमञ्च उठेपछि आउनुभयो, त्यसपछि त बिग्रियो कुरा। अब सिद्धियो, अहिले जे बनाएको छ त्यसमा जाने हो। मैले त्यसको पनि जवाफ अघि नै दिइसकेँ। जहाँसम्म सहकारीको कुरा छ, सहकारी पीडितले न्याय पनि पाउनुपर्छ, ठगी पनि रोकिनुपर्छ, संलग्नहरूमाथि पनि कारवाही हुनुपर्छ। यसमा एमाले स्पष्ट छ।
त्यसो भए त छानबिन समिति बनाइदिनु पर्यो नि। हजुर त यो गठबन्धनको ठुलो दल, यो गठबन्धनको ठुलो दल आजको दिनमा कामरेड केपी ओलीले भनेपछि संसदीय छानबिन समिति अहिले भन्यो भने अहिले हुन्छ,
त्यो तपाईँको कुरा हो, कसरी हुन्छ, जुनसुकै विधि सुन्नु न, जुनसुकै विधि प्रयोग गर्नुहोस्, तर जनताले न्याय पाउने कुरामा एमाले दृढतापूर्वक उभिन्छ।
त्यो त दिनु पर्यो नि न्याय त सरकारले।
त्यही त, न्याय मात्रै होइन, ठगी भएका मान्छेहरूको सम्पत्ति पनि फिर्ता हुनु पर्यो नि त, उनीहरू त निर्दोष छन्।
हजुरले हो,
गर्दछ त्यस्तै कुरा।
हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको लागि, विचारको लागि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।